सम्भवतः तपाईँले म एक्लैले गरेँ भनेर जस त लिइरहनु भएको छैन।
छैन छैन।
विद्यालयको ओभरअल सुशासनको मोडलमा पनि केही सुधार्नु भयो होइन?
हजुर हजुर हो।
तपाईँ जाँदाखेरि तपाईँलाई जसरी अल्पमतमा पारियो अथवा असुरक्षित कसैले महसुस गरियो अथवा एउटा शिक्षकलाई जुन जाने पढाउने जुन वातावरण थिएन, अहिले चाहिँ कलेक्टिभली सबैको भूमिका छ कि के छ?
छ होइन, टिमवर्क नभए त हुँदैन सर स्कुल चाहिँ।
त्यो टिमवर्क हो। अब धेरै विद्यालय धेरै इन्स्टिट्युसन्सहरू चाहिँ टिमवर्क नहुँदाखेरि बिग्रिन्छ होइन?
हजुर हजुर
नेपालमा चाहिँ पछिल्लो समय करप्सन गर्न चाहिँ टिमवर्क हुन्छ अरे, काम गर्नलाई टिमवर्क हुँदैन अरे।
हो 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 हो।
यो काम गर्न तपाईँले टिमवर्क कसरी गर्न सक्नुभयो, के कारणले, कसरी?
यस्तो थियो, अब नेतृत्व बसेर म चाहिँ गर्दिनँ तपाईँहरू मात्रै गर्नुहोस् भन्ने हो भने चाहिँ त्यो नेतृत्वलाई कसैले पनि स्वीकार्दैन। म बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म बसेको हुन्छु, मैले टाइम दिइरहेको छु। म कहाँ परेको बेलामा सुरुमा त घाँस पनि मैले काटेँ स्कुलमा, कर्मचारी नहुँदा पोछा पनि लाएँ, कुचो पनि लाएँ, अकाउन्टमा पनि बसेँ। काम गरेर देखाउनु पर्ने रहेछ नि त। कति साथीहरूले त्यो आफूले गर्दै नपर्ने हैसियतभन्दा तल तपाईँ झरेर नगर्नुहोस् पनि भन्नुभयो। त्यो घर जस्तै माया गरियो नि त त्यसलाई। र को अनि सबैले फ्यामिली भन्यो, फ्यामिली भनेपछि त घरलाई त राम्रो गर्ने कोसिस हुन्छ सबैको। त्यसैले टिमवर्क हो। हाम्रो सबै साथीहरू एकदमै मोटिभेट हुनुहुन्छ स्कुल बनाउनलाई, अनि यो स्कुलमा काम गर्छु भनेर गर्व पनि गर्नुहुन्छ, अझ गर्वलायक गराउनुपर्छ भनेर पनि लागि पर्नु भएको छ।
अहिले रिजल्ट चाहिँ कस्तो छ तपाईँहरूको एसई?
एसीमा 89% थियो कम गत साल चाहिँ, त्योभन्दा अगाडि पनि त्यस्तै।
त्योभन्दा अघिल्लो वर्ष त्यो भनेको एउटा प्राइभेट स्कुल जत्तिकैको क्वालिटी हो,
हजुर हजुर अझै बेसी होला।
अझ बेसी
हजुर, अब हाम्रो बिएलईमा गत साल चाहिँ 100% नै थियो।
हो।
यो वर्ष चाहिँ अलिकति म्याथमा बिगारेछन् दुई चारजनाले।
ए
त्यसो चाहिँ हाम्रो 100% नै लाने छ। पढाइ मात्रै होइन, तपाईँको मार्कसिटमा कति ग्रेड आयो भन्दा पनि उनीहरूले चाहिँ लाइफ लर्निङ स्किल कति सिके भन्ने हो।
हो
हाम्रो सानो एरिया छ, धेरै ठुलो त छैन कम्पाउन्ड, त्यसमा सानो एरियामा पनि हामी धान रोप्ने बेला धान रोपेको हुन्छौँ।
हो
बच्चाहरूलाई धान रोपेर मजाले बाजै बजाएर धान रोप्छन्, नत्र भए धान कहाँ फल्छ भन्ने बच्चा भइसक्यो नि हाम्रा।
हो
धान फलेको बाहिरबाट नै भिडियो फोटो लिइरहनुहुन्छ कि सेल्फी सेन्टर जस्तै हुन्छ हाम्रो।
हो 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 हो।
अनि तरकारी लगाउँछौँ, त्यहीँको तरकारीहरू चाहिँ इसिडीका बच्चाहरूलाई पकाएर खुवाउँछौँ। धानबाट नुहाइ बनाएर सबै विद्यार्थी टिचरले खान्छौँ। मकै फलाउँछौँ, मकै आलु फलाउँछौँ, एक एकवटा पुग्छ सबैलाई, विद्यार्थीलाई त पुग्दैन टिचरले।
ब्युटिफुल ब्युटिफुल।
त्यो चाहिँ हामीले प्रयोग गर्ने कोसिस गरेका छौँ। माटोसँग बच्चाहरू रमाउँछन्, फुलेको देख्छन्, फलेको देख्छन्, सिक्छन्।
त्यसो भए तपाईँले भनिरहेको कुरा त यो सुविधा त कति निजी विद्यालयमा पनि छैन, 90% निजी विद्यालयमा छैन।
छैन नि हामी कहाँ छैन सर।
उसको रिसोर्सै पुग्दैन, उसको क्षमतै पुग्दैन।
हजुर हो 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 हो।
उसले टाई मात्रै लगाएर हिँडाएको छ, अगाडिपट्टि दुई चार रङ्गिन झन्डा गाडेको छ, त्योभन्दा बाहेक त केही पनि छैन।
होइन, कतिपय अहिले पास आउट भएका बच्चाहरूले भन्न आउँछन् कि हामी कहाँ पहिला चाहिँ दरबार स्कुल भवनै देखेर छिरियो, कति बच्चाहरूले भन्छन् उनीहरूको अनुभव त भित्र आइसकेपछि मैले कस्तो सही ठाउँ सही डिसिजन गरेछु भन्ने चाहिँ भयो भन्छन्।
वाह, भनेपछि अहिले तपाईँहरूको लक्ष्य चाहिँ एउटा विद्यार्थीलाई आत्मविश्वासी पनि बनाउनु पर्नेछ, उसलाई सिपयुक्त पनि बनाउनु पर्नेछ र सम्भव भएसम्म जीवनका हरेक क्षेत्रमा प्रतिस्पर्धी एउटा विद्यार्थी बनाउनु पर्नेछ।
हजुर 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 हजुर। अहिलेको बच्चाहरू चाहिँ तपाईँको आफ्नो कुराहरू भन्न नसक्ने, टाइप गरेर चाहिँ भन्न सक्ने, म्यासेज गर्न सक्ने, तर बोलेर चाहिँ कन्भर्सेसन गर्न नरुचाउने खालको भइसकेको छ नि त।
नाइस। हो हो।
किनभने न्युक्लियर फ्यामिलीमा बस्छ अनि आफ्नो भावनाहरू पनि सुनाउँदैन, अर्काको भावना पनि नबुझ्ने भइसकेका छन्। तिनीहरूलाई चाहिँ हामी वृद्धाश्रम लाने हो कि अनाथ लाने हो कि त्यहाँ लगेर पनि सोसलाइजेसन गराउने कोसिस गरिरहेको हुन्छौँ। अनि प्यारेन्ट्स र के अरे स्टुडेन्टलाई सँगै राखेर, टिचरसँगै राखेर कन्भर्सेसन पनि गरिरहेको हुन्छौँ। बाहिरबाट विज्ञहरू ल्याएर कहिलेकाहीँ चाहिँ उहाँहरू जस्तो एसेम्ब्ली हुन्छ, हाम्रो एसेम्ब्ली पिटी के अरे साङ्गीतिक एसेम्ब्ली हुन्छ, त्यहाँ पनि उहाँहरूलाई चाहिँ आफ्नो कुराहरू अनुभवहरू सुनाउन लाउँछौँ। पूर्व विद्यार्थी समाजलाई पनि परिचालित गरेका छौँ।
तर कहीँ लिएर जानुपर्ने एउटा निजी विद्यालयले चर्को शुल्क ल्याए हुन्छ, त्यस पछाडि उसको गाडी पनि हुन्छ, साधन स्रोतहरू प्रशस्त छ, तपाईँसँग त सबै छैन फेरि।
हजुर छैन छैन, गाडी राख्नुहोस् भन्दै आउनुहुन्छ अभिभावकहरू। अहिले चाहिँ त राधे राधेदेखि आउनुहुन्छ, सुन्दरी जलदेखि पढाउने हुनुहुन्छ, 4देखि 4 क्लासमा सुन्दरी जलदेखि बच्चालाई बाइकमा ल्याउनुहुन्छ क्या प्यारेन्ट्सले।
त्यहाँ यो बाटोमा दर्जनौँ सरकारी विद्यालयहरू थिए, सामुदायिक विद्यालयहरू।
यस्तो चाहिँ नगर्नुहोस् न छन् त्यही त। अहिले पनि त्यसरी आइरहेको, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको बसोबास कहाँ छ भनेर सोध्छौँ हामीले। अनि त्यही नजिकै राख्नुहोस् न, बच्चालाई गाडी चढाएर पठाउने होइन भनेर कन्भिन्स गर्दा पनि मान्नुहुन्न कि। त्यो स्थिति चाहिँ छ अहिले हाम्रो कमाइ।
Interesting, interesting. भनेपछि नेक्स्ट एक दशकमा यो विद्यालयले कहाँ पुर्याउने योजना छ तपाईँको?
विद्यार्थी सङ्ख्या बढाउन सकिँदैन सर। केही चाहिँ त्यो सोचेको हामीले फुल फेजमा स्कुल चाहिँ चलोस् भनेर, फुल फेज भन्नाले मर्निङमा पनि हामी 9 to 10 12 लैजाउँ, अनि डेमा पनि सानो क्लासमा, अरू स्कुलमा चाहिँ सानो क्लासमा विद्यार्थी फ्लो त्यति छैन, गभर्मेन्ट स्कुलमा पनि हामी कहाँ चाहिँ 3टा 4वटा सेक्सन चलाउने विद्यार्थी छ कि सानो क्लासमा, तर हामी 6देखि मात्रै दुईवटा दुईवटा सेक्सन अनि 8 9 10मा 3टा सेक्सन गरेर लगाएका छौँ। त्योभन्दा एउटा विद्यार्थी एउटा सेक्सन चलाउने ठाउँ हामीसँग छैन। त्यसैले विद्यार्थी नम्बर अफ the student त बढाउने ठाउँै भएन, हामीसँग विकल्पै छैन। त्यो बाहेक विभिन्न स्ट्रिममा चाहिँ लाने हो, अब अप्सनल सब्जेक्टहरू अरू राख्ने हो, स्किलको ट्रेनिङहरू दिने हो, इन्टरनेसनल लेभलमा विद्यार्थीको एसेस पुऱ्याउने हो, के अरे स्टुडेन्ट एक्सचेन्ज टिचर एक्सचेन्ज गर्ने हो। त्यो चाहिँ हाम्रो प्लान छ। हाम्रो बच्चाहरू चाहिँ पहिले नै गइसकेका छन्, दुबईमा गएको छ रोबोटिक्स कम्पिटिसन गर्नु लागि, चाइनामा गएका छन् भिजिटको लागि। त्यो चाहिँ हरेक वर्ष हामी पुऱ्याउनु चाहिँ लक्ष्य छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।